आउँदो बिहिबारदेखि भारतमा लोकसभा चुनाव हुँदैछ। विभिन्न 7 चरणमा हुने चुनावको तयारी तीव्र भइरहेको छ। लोकसभा चुनावले भारतको राजनीतिमा उतार चढाव ल्याउने आकलन छ। लोकसभा चुनावको परिणामका आधारमा भारतले भावी प्रधानमन्त्री प्राप्त गर्नेछ। प्रधानमन्त्रीको दौडमा वर्तमान प्रधानमन्त्री एवं भारतीय जनता पार्टीको तर्फबाट नरेन्द्र मोदी र काङ्ग्रेस नेतृत्वको विपक्षी गठबन्धनबाट राहुल गान्धीलाई भावी प्रधानमन्त्रीको रूपमा हेरिएको छ। विभिन्न 7 चरणमा हुने चुनाव यही चैत्र 28 गतेदेखि सुरु हुँदैछ। पहिलो चरणमा चैत्र 28मा सुरु हुने चुनाव जेठ 5 गते अन्तिम चरणको हुनेछ। यस्तै वैशाख 5, वैशाख 10, वैशाख 16 तथा वैशाख 23, वैशाख 29 र जेठ 5 गते गरी 7 चरणमा चुनाव हुने भारतीय निर्वाचन आयोगले जनाएको छ। भारतमा हुन लागेको चुनावले नेपालमा प्रत्यक्ष प्रभाव पार्नेछ। 7 चरणमा हुने चुनावका कारण नेपाल भारत सीमा नाका झन्डै 3 साता बन्द हुनेछ। चुनाव हुने दिनसहित 72 घण्टा सीमा नाका बन्द हुन्छ। सीमा नाका बन्द हुँदा अत्यावश्यक बिरामी बोकेका एम्बुलेन्स दुवै देशका सुरक्षाकर्मीको समन्वयमा आवतजावत गर्ने बाहेक अन्य आवतजावत ठप्प हुन्छ। सीमा नाका झन्डै 3 साता बन्द हुँदा आयात निर्यात प्रभावित हुन सक्छ। दाल, चामल, तेल, हरियो तरकारी जस्ता दैनिक उपभोग्य वस्तुदेखि विलासिताका सामान समेत भारतमा नै निर्भर छ। एक दिन सीमा बन्द हुँदा प्रभाव पर्ने अवस्थामा झन्डै 3 साता बन्द हुँदा झनै प्रभाव पर्ने देखिन्छ। कुन कुन दिन बन्द हुँदैछ त सीमा? चुनाव सकिनुभन्दा अघिल्लो 72 घण्टादेखि सीमा नाका बन्द गरिनेछ। दुवै देशका सुरक्षा समितिको बैठक बसेर सीमा नाका बन्द गरिने चलन छ। चुनावका बेला घुसपैठ नहोस् भनेर दुवै देशमा चुनाव हुँदा यस्तो व्यवस्था गरिँदै आएको छ। पूर्व, पश्चिम र दक्षिणतर्फबाट नेपालसँग भारतीय सीमा जोडिएको छ। भारतको 7वटा केन्द्र शासित र 29वटा प्रदेश गरी 36 प्रदेशमा चुनाव हुन लागेको हो। यसमध्ये भारतको 5वटा प्रदेशको नेपालसँग सीमा जोडिएको छ। पूर्वी नेपालको पाँचथर र ताप्लेजुङ भारतको सिक्किमसँग सीमा जोडिएको छ। झापा र इलाम पश्चिम बङ्गालसँग जोडिएको छ भने झापादेखि चितवनसम्म बिहार प्रदेशको सीमा जोडिएको छ। यस्तै नवलपरासीदेखि सुदूरपश्चिम कञ्चनपुरसम्म उत्तर प्रदेश र कञ्चनपुरदेखि पश्चिम क्षेत्रको दार्चुला उत्तराखण्डसँग सीमा जोडिएको छ। यो 5वटा प्रदेशमध्ये सिक्किम र उत्तराखण्डमा पहिलो चरणमा अर्थात् चैत 28मा नै चुनाव सकिनेछ। पश्चिम बङ्गाल, बिहार र उत्तर प्रदेशमा भने सातै चरणमा चुनाव हुनेछ। पहिलो चरणमा अर्थात् चैत्र 28 गते नेपालसँग सीमा जोडिएका सबै प्रदेशमा चुनाव हुँदैछ। चुनावलाई मध्यनजर गर्दै चैत्र 26 गतेदेखि नै सीमानाका बन्द हुँदैछ। चुनाव सकिनु 72 घण्टा अघिदेखि सीमानाका बन्द हुने हुँदा पहिलो चरणमा हुने चुनावमा 26, 27 र 28 गते सीमा बन्द हुनेछ। यी दिनमा भारतसँग जोडिएको नेपालको सबै सीमा बन्द हुनेछन्। यस्तै वैशाख 5मा हुने दोस्रो चरणको चुनावका लागि वैशाख 3, 4 र 5 गते, वैशाख 10मा हुने तेस्रो चरणको चुनावका लागि 8, 9 र 10 गते सीमानाका बन्द हुनेछ। वैशाख 16मा हुने चुनावका लागि वैशाख 14, 15 र 16 गते, यस्तै वैशाख 23मा हुने चुनावका लागि वैशाख 21, 22 र 23 गते सीमा बन्द हुनेछ। यसैगरी वैशाख 29मा हुने चुनावका लागि वैशाख 27, 28 र 29 गते एवं जेठ 5 गते हुने चुनावका लागि जेठ 3, 4 र 5 गते सीमा बन्द हुनेछ। पहिलो चरणमा हुने भारतीय लोकसभा चुनावमा भारतसँग जोडिएका सबै सीमा बन्द हुनेछन् र दोस्रो चरणदेखि सातौं चरणसम्मका चुनावमा उत्तराखण्ड र सिक्किमसँगको नाका भने खुल्नेछ।